जय नेपाल। सत्य सेवा सुरक्षणम पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही, पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाज निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी टोलीले यही असार 31 गते कर्तव्य ज्यान तथा डाका चोरी मुद्दामा संलग्न दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ दोर्दी गाउँपालिका 1 ढोके बस्ने वर्ष 30 का विजय लामिछाने र जिल्ला चितवन भरतपुर महानगरपालिका 21 पार्वतीपुर बस्ने वर्ष 43 का दीपक विश्वकर्मा रहेका छन्। जिल्ला लमजुङ बेसीसर नगरपालिका 8 तामाङटोल सेरा बस्ने वर्ष 57 का बुद्धिबहादुर बोहरा गत असार 29 गते सम्पर्कविहीन भए पश्चात प्रहरीले अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानका क्रममा गत असार 30 गते बेसीसर नगरपालिका 1 आकाशे डाँडामाथि रहेको भिरपानी सामुदायिक वनमा बोहराको शव शरीर तथा अनुहारका भाग सडी गलेको अवस्थामा फेला परेको थियो। घटनास्थलमा खटिएको प्रहरीको टोलीले अनुसन्धान गर्ने क्रममा मृतकको घाँटीमा लगाउने सुनको सिक्री र हातमा लगाउने सुनको औँठी हराएको र विभिन्न स्थानका सीसीटीभी फुटेज तथा प्राविधिक विश्लेषणका आधारमा विजय लामिछानेलाई पक्राउ गरी अनुसन्धान गर्दा मृतकका सुनका गरगहना चितवन स्थित मौलाकालीका सुनचाँदी पसलमा बिक्री गरिएको भन्ने सूचनाको आधारमा प्रहरी टोलीले उक्त सुनचाँदी पसलमा खानतलासी गर्दा चोरी भएका सुनको सिक्री र औँठी फेला परेको थियो। उक्त सुनचाँदी पसलका सञ्चालक दीपक विश्वकर्मालाई समेत पक्राउ गरिएको छ। पक्राउ परेका निजहरू उप कर्तव्य ज्यान तथा डाका चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले यही असार 31 गते अवैध भरुवा बन्दुक र धारिलो हतियार सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 14 मझेरीपाटन बस्ने वर्ष 30 का साजन विक र वर्ष 30 का सञ्जय नेपाली रहेका छन्। जिल्ला कास्की पोखरा 14 मझेरीपाटन स्थित सोमबहादुर विकको घरमा साजन विकले आफू सुत्ने कोठामा अवैध भरुवा बन्दुक र धारिलो हतियार लुकाई छिपाई राखेको भन्ने जानकारी प्राप्त हुनसाथ प्रहरी टोलीले खानतलासी गर्दा निजको कोठाबाट अवैध भरुवा बन्दुक एक नाल र फलामको धारिलो हतियार एक थान बरामद गरेको थियो। उक्त घटनामा संलग्न साजन विक र सञ्जय नेपालीलाई नियन्त्रणमा लिई थप अनुसन्धानका लागि वडा प्रहरी कार्यालय रामबजार राखिएको छ। पक्राउ परेका निजहरू उप हात हतियार तथा खरखजाना सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही असार 32 गते लागु औषध डाइजोपाम, फेनारगन र ब्रुफिनोफिन सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 5 बस्ने वर्ष 38 को नरेन्द्र प्रसाद आचार्य र सोही स्थान बस्ने वर्ष 34 को सुरज प्याकुरेल रहेका छन्। जिल्ला कास्की गल्याङ नगरपालिका 1 रामदी स्थितमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा ग 2 ख 1952 नम्बरको बसलाई रोकी चेक जाँच गर्दा उक्त बसमा सवार पुण्यप्रसाद आचार्य र सुरज प्याकुरेललाई खनतलासी गर्दा निजहरूको साथबाट डाइजोपाम 29 एम्पुल, फेनारगन 30 एम्पुल र ब्रुफिनोफिन 31 एम्पुल गरी जम्मा 90 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले यही साउन 2 गते लागु औषधमा संलग्न एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ सुन्दरबजार नगरपालिका 9 बस्ने वर्ष 24 को सुजन तामाङ रहेका छन्। जिल्ला तनहुँ आबुखैरेनी गाउँपालिका 4 बेनीटार स्थित पृथ्वी राजमार्ग सडक खण्डमा खटिएको प्रहरीको चेकिङ टोलीले मुगलिनबाट आबुखैरेनीतर्फ पैदल जाँदै गरेको अवस्थामा सुजन तामाङलाई शङ्का लागि सोधपुछ तथा चेक जाँच गर्दा निजको साथबाट बेल्टमा बाँधी लुकै छिपाई राखेको अवस्थामा 88 क्याप्सुल ट्रामाडोल लागु औषध फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले यही साउन 3 गते लागु औषधमा संलग्न एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ बेसीसहर नगरपालिका 1 बस्ने वर्ष 27 को बुद्धिबहादुर आले रहेका छन्। जिल्ला तनहुँ आबुखेरेनी गाउँपालिका 4 बेनीटार स्थित पृथ्वी राजमार्ग सडक खण्डमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा काठमाडौँबाट लमजुङतर्फ जाँदै गरेको बा 5 ख 2295 नम्बरको माइक्रो बसलाई रोकी चेक जाँच गर्दा उक्त बसमा सवार बुद्धिबहादुर आलेलाई शङ्का लागि चेक जाँच गर्दा आलेले पछाडि भिर्ने कालो झोलाभित्र लुकाई छिपाई राखेको अवस्थामा ट्रामाडोल 100 ट्याब्लेट लागु औषध फेला परेको थियो। पक्राउ परेका निजउपर लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले यही साउन 6 गते लागु औषधसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहुँ ब्यास नगरपालिका 4 मस्जिद टोल बस्ने वर्ष 24 का सागर गिरी र सोही स्थान बस्ने वर्ष 25 का अनिश छेत्री रहेका छन्। जिल्ला तनहुँ ब्यास नगरपालिका 4 कालिका टोल स्थित शङ्कास्पद अवस्थामा हिँडिरहेको सागर गिरीलाई सोधपुछ तथा चेक जाँच गर्ने क्रममा निजको साथबाट नुर्फिन 2 एम्पुल, डाइजोपाम 2 एम्पुल र फेनारगन 2 एम्पुल गरी जम्मा 6 एम्पुल लागु औषध फेला परेको थियो। निजलाई सोधपुछ तथा अनुसन्धान गर्ने क्रममा उक्त लागु औषध अनिश छेत्रीको घरबाट ल्याएको भन्ने जानकारी प्राप्त हुनसाथ प्रहरी टोली खटी गई अनिश छेत्रीको घरमा खानतलासी गर्दा निज सुत्ने कोठामा रहेको कार्टुन बक्सभित्र लुकाई छिपाई राखेको अवस्थामा नुर्फिन 4 एम्पुल, डाइजोपाम 2 एम्पुल तथा नाइट्रोजेपाम लेखिएको 7वटा पत्तामा 63 ट्याब्लेट फेला परेको थियो। पक्राउ परेका निजउपर लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले यही साउन 3 गते जुवातास खेलिरहेको अवस्थामा 10 जनालाई पक्राउ गरेको छ। जिल्ला कास्की पोखरा 14 राताडाँडा कमल श्रेष्ठको घरमा जुवातास खेलिरहेको छ भन्ने गोप्य सूचनाको आधारमा प्रहरी टोली खटी गई प्रहरीले जुवातास खेलिरहेको अवस्थामा नगद रु 38,435 रुपैयाँ र 208 पत्ती तास नियन्त्रणमा लिएको थियो। पक्राउ परेका निजहरूपर सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय म्याग्दीको प्रहरी टोलीले यही साउन 2 गते जुवातासमा संलग्न 17 जनालाई पक्राउ गरेको छ। जिल्ला म्याग्दी बेनी नगरपालिका 8 गणेशटोल स्थित हारजित हुने गरी जुवातास खेलिरहेको छ भन्ने सूचना प्राप्त हुनसाथ खटिएको प्रहरी टोलीले सोही स्थान बस्ने हिराबहादुर पुनको घरमा दुईवटा कोठामा तास खेलिरहेको अवस्थामा नगद रु 2,91,015 रुपैयाँ र 416 पत्ती ताससहित नियन्त्रणमा लिएको थियो। पक्राउ परेका निजहरूपर सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय रजहर नवलपरासी पूर्वको प्रहरी टोलीले यही असार 32 गते बिना बिल भरपाईका विभिन्न सामानहरू बरामद गरेको छ। जिल्ला नवलपरासी पूर्व देवचुली नगरपालिका 16 रजहर स्थित खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा बुटवलबाट नारायणगढतर्फ जाँदै गरेको ना 1 ख 9389 नम्बरको बसलाई रोकी चेक जाँच गर्दा बिना बिल बिजकका विभिन्न सामानहरू अन्दाजी 91,400 रुपैयाँ बराबरको सामानहरू बरामद गरेको थियो। उक्त सामानलाई आवश्यक कारवाहीका लागि त्रिवेणी भन्सार कार्यालय पठाएको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले यही साउन 5 गते बिना बिल भरपाईका विभिन्न सामानहरू बरामद गरेको छ। जिल्ला नवलपरासी पूर्व कावासोती नगरपालिका 16 40 किलो स्थित पूर्व पश्चिम राजमार्गमा खटिएको प्रहरीको टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा बुटवलबाट नारायणगढतर्फ आउँदै गरेको लु 1 ज 3210 नम्बरको बिङ्गरलाई रोकी सोधपुछ तथा चेक जाँच गर्दा बिना बिल भरपाईका विभिन्न सामानहरू अन्दाजी 39,740 रुपैयाँ बराबरको सामान बरामद गरेको थियो। उक्त सामानलाई आवश्यक कारवाहीका लागि त्रिवेणी भन्सार कार्यालय पठाएको छ। जिल्ला कास्की पोखरा 24 पामे स्थित यही साउन 1 गते आगोलागी हुँदा अन्दाजी 60,000 रुपैयाँ बराबरको क्षति भएको छ। पोखरा 24 पामे निवासी नवराज पराजुलीको ब्लकले बनेको जस्ताले छाएको एक तले कच्ची गोठमा कुँडो पकाउने क्रममा अचानक आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनसाथ प्रहरी चौकी पामेबाट खटिएको प्रहरी टोलीले स्थानीयवासी तथा दमकलको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रण लिएको थियो। उक्त आगोलागीबाट गोठमा रहेको करिब 70 भारी परल तथा दाउरा जलेर नष्ट हुँदा अन्दाजी 60,000 बराबरको क्षति भएको छ। दर्शकवृन्द, कार्यक्रममा अब प्रहरी गतिविधिको पालो। गण्डकी प्रदेश प्रहरी कार्यालयको आयोजनामा तथा गण्डकी प्रदेश प्रहरी अस्पताल पोखरा र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखराको प्राविधिक सहयोगमा नेपाल पर्यटन बोर्डको सभाहल ड्यामसाइट पोखरामा विपद दुर्घटना एवं जलन सम्बन्धी एक दिवसीय अनुशिक्षण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा गण्डकी प्रदेश प्रहरी अस्पताल पोखराकी प्राविधिक प्रहरी निरीक्षक डाक्टर सुशील श्रेष्ठले विपद तथा दुर्घटनामा घाइते भएकाहरूको प्राथमिक उपचार र उद्धार व्यवस्थापन सम्बन्धी सैद्धान्तिक तथा व्यावहारिक अभ्यास समेत प्रस्तुतिकरण गर्नुभएको थियो भने पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखराका डाक्टर पीयूष गिरीले जलन भएका व्यक्तिहरूको प्राविधिक उपचार तथा उद्धार सम्बन्धी प्रशिक्षण प्रदान गर्नुभएको थियो।
गण्डकी प्रदेश प्रहरी कार्यालय, गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र, गण्डकी प्रदेश प्रहरी गण, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय कास्की तथा जिल्ला प्रहरी कार्यालय कास्की गरी जम्मा 80 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो। उक्त कार्यक्रममा गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दिपेन्द्र जीसीले विपद दुर्घटना एवं जलन हुनुपूर्व र भए पश्चात अपनाउने सावधानी सहित व्यावहारिक अभ्यासले आपतकालीन अवस्थामा घाइतेहरूको ज्यान बचाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको थियो। दर्शकबिन, कार्यक्रममा अब ट्राफिक विशेष। गण्डकी प्रदेशका 11 जिल्लाहरूमा यस सप्ताहभरि गम्भीर प्रकृतिका 5वटा सवारी दुर्घटना भएका छन्। उक्त दुर्घटनाहरूमा 6 जनाको मृत्यु भएको छ। यससँगै यस सप्ताहभरि सडक सुरक्षा तथा व्यवस्थापनका लागि 4वटा स्थानमा 27 जना चालकको लागु पदार्थ सेवन चेक जाँच गर्दा 5 जना सवारी चालकले लापसे सेवन गरेको पाइएको छ भने 438 स्थानमा चालकको मादक पदार्थ सेवन चेक जाँच गर्दा 211 जना सवारी चालकले मादक पदार्थ सेवन गरेको पाइएको छ। यस सप्ताहमा ट्राफिक नियम उल्लङ्घन गर्ने 3454 जनालाई कारवाही गरिएको छ। उक्त कारवाहीबाट रु 28,73,000 रुपैयाँ बराबरको राजस्व सङ्कलन गरिएको छ। यससँगै ट्राफिक सचेतना अभिवृद्धिका लागि 939वटा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ भने सवारीको नम्बर प्लेट सुधार कार्यक्रम अन्तर्गत 1008वटा सवारी साधनहरू चेक जाँच गर्दा 91वटा सवारी साधनहरूको नम्बर प्लेट सुधार गर्न लगाइएको छ भने 32वटा सवारी साधनलाई कारवाही गरिएको छ। स्वरूप परिवर्तन, स्टन्ट गर्ने, ध्वनि प्रदूषण गरी चलाउने 8वटा मोटरसाइकललाई नियन्त्रणमा लिई मर्मत गर्न लगाई यातायात व्यवस्थापन कार्यालय मार्फत कारवाही गर्दा रु 59,500 राजस्व तिरी सवारी साधनलाई कारवाही गरिएको छ। सवारी साधनहरूमा अनावश्यक रूपमा राखिएको झल्लरहरू हटाउने प्रयोजना अन्तर्गत 1907वटा सवारी साधनलाई चेक जाँच गर्दा 126 सवारी साधनहरूमा झल्लर हटाइएको छ भने कालो सिसा हटाउने प्रयोजना अन्तर्गत 122वटा सवारी साधनलाई चेक जाँच गर्दा 107वटालाई हटाउन लगाई 14वटालाई कारवाही गरिएको छ। सडक सुरक्षा व्यवस्थापन तथा रोकथामका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। दर्शकबिन, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
के तपाईको घर, गाउँ बाढी, पहिरो वा डुबानको जोखिममा छ? बर्सातभन्दा अगाडि नै भेलपानीलाई बस्ती नजिक अथवा कमजोर भूभागमा एकत्रित नगरेर सुरक्षित ठाउँबाट त्यसलाई निकास दिनुहोस्। बर्सात अगाडि घर वरपर रहेका साना कान्लाहरूमा चिराहरू देखिए चिम्टाइलो माटो लगेर त्यसमा खाँदेर पुर्नुहोस्। सम्भव भएसम्म त्यसमा पानी छिर्न नपाउने गरी त्रिपाल वा प्लास्टिकले छोप्नुहोस्। पुरानो पहिरो गएका स्थानहरूमा बस्ती नबसाउनुहोस्। नदीनालाको पानीको बहावलाई जमिन कटान हुन नदिने गरी व्यवस्थापन गर्नुहोस्। जथाभावी डोजर, एक्साभेटर प्रयोग गर्न नदिनुहोस्। भिरालो डाँडा वा पहाडको ठ्याक्कै मुनि बस्ती नबसाल्नुहोस्। सरकारी संयन्त्रहरूले उपलब्ध गराउने मौसम र विपदका सूचनाहरूसँग जानकारी भइराख्नुहोस्। पहिला पहिरो गएका स्थान, हाल पहिरो खस्न सुरु भएको ठाउँ वा जमिन चिरा परेका स्थानहरूमा बसिरहेका मानिसहरूले त्यस्ता ठाउँहरू तत्कालै छोड्नुहोस्। सुरक्षित स्थानतिर जान भनिएको छ भने सूचनामा भनिए जस्तै सुरक्षित स्थानतिर जानुहोस्। सुरक्षित ठाउँ जाने क्रममा सबैभन्दा उत्तम सुरक्षित मार्गको प्रयोग गर्नुहोस्। मोबाइलमा अत्यावश्यक फोन नम्बरहरू सेभ गरेर राख्ने गर्नुहोस्। अत्यावश्यक कागजातहरू तथा सामानहरू एउटा झोलामा सुरक्षित राख्नुहोस् र सुरक्षित स्थानतिर जाँदा सँगै लैजानुहोस्। बाढी तथा पहिरोबाट हुने विपद न्यूनीकरणको लागि गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा।
दर्शकबिन, आजको श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा सहीमा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।